जय मसीह, यहाँ सबैजनालाई ग्रेस अफ गड च्यानलमा हजुरहरूलाई स्वागत गर्दछु। आजको यो नयाँ दिनमा नयाँ अनुग्रहको साथमा फेरि पनि प्रभुले हामीलाई यो दिन देख्ने मौका दिनुभयो। प्रभुलाई धन्यवाद अनि प्रभुलाई महिमा दिँदै आज हाम्रो बाइबल अध्ययनको क्रममा अघि बढ्नेछौँ। आज हाम्रो बाइबल अध्ययन रहेको छ इजकिएलको 8। यहाँ यसरी लेखिएको छ, मन्दिरमा भएको मूर्ति पूजा। छैटौँ वर्षको छैटौँ महिनाको पाँचौँ दिनमा जब म आफ्नो घरमा बसिरहेको थिएँ र यहूदाका धर्मगुरुहरू मेरो सामुने बसिरहेको थिए, तब त्यहाँ परमप्रभु परमेश्वरको बाहुली ममाथि पर्यो। तब मैले हेरेँ र मानिसको रूप भएको आकार मैले देखेँ। तिनको कम्मरमुनि तिनी आगो जस्तो थिए र कम्मरदेखि माथि चाहिँ तिनको अनुहार टल्काएको धातुको झलक जस्तै देखिन्थ्यो। तिनले हात जस्तै आकार पसारेर मेरो कपालको लट्टा समातेर मलाई जुरुक्क उठाए। त्यसपछि आत्माले मलाई पृथ्वी र स्वर्गको बीचमा उचालेर परमेश्वरका दर्शनहरू देखाउँदै यरूशलेममा मन्दिरको भित्री चोकमा प्रवेश गर्ने उत्तरपट्टिको मूल ढोकानेर लानुभयो। त्यहाँ डाहा तुल्याउने मूर्तिको आसन थियो अनि मैले मैदानमा देखेको दर्शन जस्तै त्यहाँ मेरो सामुने इजरायलका परमेश्वरको महिमा थियो। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, अब तेरो आँखा उठाएर उत्तर दिशातिर हेर। तब मैले हेरेँ र वेदीको उत्तरपट्टिको प्रवेशद्वारमा त्यो डाहाको मूर्ति मैले देखेँ। अनि उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, तिनीहरू के गर्दैछन् के त देख्छस्? इजरायलको घरानाले मलाई मेरो पवित्र स्थानबाट पर हटाउनलाई घिनलाग्दा काम यहाँ गरिरहेका छन्। तर तैँले त्योभन्दा अझ बढी घिनलाग्दा कामहरू देख्नेछस्। तब उहाँले मलाई चोकको प्रवेशद्वारमा ल्याउनुभयो र मैले हेरेँ, त्यहाँ भित्तामा मैले एउटा प्वाल देखेँ। उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, यो भित्तामा खन। अनि जब मैले त्यो भित्ता खने तब त्यहाँ एउटा ढोका मैले देखेँ। अनि उहाँले मलाई भन्नुभयो, भित्र गएर तिनीहरूले यहाँ गरिरहेका अति खराब र घिनलाग्दा कामहरू हेर। यसैले म भित्र पसेँ र मैले हेरेँ, चारैतिर भित्तामा सबै किसिमका घस्रने जन्तुहरू, घिनलाग्दा पशुहरू र इजरायलको घरानाका जम्मै मूर्तिहरूका चित्रहरू त्यहाँ बनाएका मैले देखेँ। तिनीहरूका सामुने इजरायलको घरानाका 70 जना धर्मगुरुहरू र सापानको छोरो याजन्याह तिनीहरूका साथमा उभिरहेका थिए। हरेकको हातमा आआफ्नो धुपौरो थियो र धूपको सुगन्धित धुवाँ मास्तिर उठिरहेको थियो। तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, इजरायलको घरानाका धर्मगुरुहरू हरेकले अँध्यारोमा आआफ्नो मूर्तिको पूजा कोठामा यो गरिरहेका तैँले देखिस्। तिनीहरू भन्छन्, परमप्रभुले हामीलाई देख्नुहुन्न, परमप्रभुले यस देशलाई त्याग्नु भएको छ। फेरि उहाँले मलाई भन्नुभयो, तिनीहरूले गरेका यीभन्दा पनि अति घिनलाग्दा कामहरू तैँले देख्नेछस्। तब उहाँले मलाई परमप्रभुका भवनको उत्तरपट्टिका प्रवेशद्वारको मुखमा ल्याउनुभयो र त्यहाँ तम्मुज देवताको लागि रोइरहेका स्त्रीहरूलाई मैले देखेँ। उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, के तैँले यो देखिस्? तैँले यो भन्दा पनि झन घिनलाग्दा कुराहरू देख्नेछस्। तब उहाँले मलाई परमप्रभुका भवनको भित्री चोकमा ल्याउनुभयो अनि त्यहाँ वेदी र दलानको बीचमा मन्दिरको प्रवेशद्वारमा प्राय 25 जना मानिसहरू थिए।
तिनीहरूका पीठ परमप्रभुको मन्दिरतिर र अनुहार चाहिँ पूर्वपट्टि फर्काएर पूर्वतिरै सूर्यलाई दण्डवत गरिरहेका थिए। उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरो, के तैँले यो देखिस्? के तिनीहरूले यहाँ गरिरहेका यी घिनलाग्दा काम यहूदाका घरानाको लागि सानो कुरा हो र? के तिनीहरूले देशलाई पनि उपद्रवले भरेर मलाई निरन्तर रिस उठाउँछन्? हेर, तिनीहरूले आफ्ना नाकमा हाँगा राखेका छन्। यसकारण म मेरो रिसमा तिनीहरूसित व्यवहार गर्नेछु। म तिनीहरूलाई टिठ्याएर छोड्ने छैन। तिनीहरू उच्च स्वरले मेरो कानैमा कराए तापनि म तिनीहरूको कुरा सुन्ने छैन। आमेन।